श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, उत्सीदेयुरिमे लोका न कुर्या कर्म चेदहम शंकरस्य च कर्ता स्याम उपहन्यामिमा प्रजा। यदि मैले आफ्ना कर्मलाई त्यागिदिए भने अरूले पनि मैले गरे जस्तै कर्तव्य कर्म गर्दैनन्। कर्म नगर्नाले मानिस नष्ट भ्रष्ट हुनेछन् र मलाई सकल प्रजा र मनुष्यलाई नष्ट भ्रष्ट गराउने र वर्णशंकरको उत्पादक भन्ने खराब लाञ्छना लाग्नेछ। भगवान श्री कृष्ण यो जीवनका र यो जगतका आधार हुनुहुन्छ। साक्षात परमात्मा अवतरित भएर बोल्दैछ यी गीताको श्लोकको माध्यमबाट। त्यस कारणले पनि हामीलाई बुझ्न बेला बेला निकै कठिन पर्छ। दुई प्रकारले भगवान श्री कृष्णका यी सूत्रहरू हामीहरू माझ आउँछन्। एउटा त उहाँ मनुष्यको रूपमा, अर्जुनको सारथीको रूपमा, त्यो युद्ध मैदानमा उभिएको एउटा व्यक्तिको रूपमा बोल्दै हुनुहुन्छ भने अर्कोतिर परमब्रह्म परमात्मा सनातन निर्गुण निरञ्जन निराकार चैतन्यको अवस्थाबाट बोल्दै हुनुहुन्छ। र प्रत्येक सूत्र, प्रत्येक श्लोकलाई हामीले छुट्याउन सक्नुपर्छ कसरी बोल्दै हुनुहुन्छ भगवान कृष्ण भनेर। यो श्लोकमा भगवान श्री कृष्ण आफ्नो विराट चैतन्यबाट बोल्दै हुनुहुन्छ र भन्नुहुन्छ, हेर, यदि मैले कर्मलाई त्यागिदिएँ भने अरूले पनि मैले गरे जस्तै कर्तव्य कर्म गर्दैनन्। हामीले योभन्दा पहिले बुझिसक्यौं कि सकल मनुष्य जाति अलि जान्ने बुझ्ने व्यक्तिहरू जसलाई उसले रोल मोडल भन्ठान्छ तिनीहरूको देखासेखी गर्छ र त्यो मनोविज्ञान भगवान कृष्णलाई प्रशस्त थाहा छ। र उहाँ भन्नुहुन्छ, मैले पनि कर्म गरिन भने त सबैले यही कुरा सिक्छन्। र यो पुरै ब्रह्माण्ड जसले सञ्चालनको जिम्मा लिएको छ, यत्रा ग्रह नक्षत्रहरू, यत्रा चन्द्र सूर्य तारागणहरू, अरबौं अरबौं कति हो कति, यो सम्पूर्ण ब्रह्माण्ड कसरी सञ्चालन भइरहेछ, कर्म कस्तो खाले कर्म, कस्तो खाले सोच यो ब्रह्माण्डको केन्द्रमा गइरहेको छ हेरौँ त। अहिले वैज्ञानिकहरू ताजुब हुन्छन् कि जति यहाँबाट तारागणहरू देखिन्छन्, यो देखिने तारागण भित्रका जुन दुईटा तारा छन् ती दुईटा तारा भित्र फेरि त्यति नै अर्को ठुलो तारामण्डल छ, फेरि पनि अरू ठुलो तारामण्डल छ। अरबौं अरबौं संख्याले पुग्दैन है, कति हो कति यो ब्रह्माण्डको फैलाव। र यो पुरै ब्रह्माण्ड कहीँ कतैबाट सञ्चालित भइरहेको छ, एउटा नियमबाट सञ्चालित भइरहेको छ। र त्यो नियमको मार्फतबाट भगवान कृष्ण भन्दै हुनुहुन्छ कि हेर, सम्पूर्ण नियमले, त्यो कर्मको नियम हो, यो कर्मको नियमले सबै सञ्चालित भइरहेको छ। मैले पनि कर्म त्यागिदिएँ भने अरूले पनि म जस्तै कर्म गर्दैनन्। स्वाभाविक कुरा, पुरै ब्रह्माण्ड कर्मले सञ्चालित छ, त्यसकारणले मनुष्यको जीवन पनि कर्मले सञ्चालित छ। भगवान भन्दै हुनुहुन्छ अर्जुनलाई कि तिमी कर्म छोडेर भाग्ने प्रयास नगर। अर्जुनले त खोजेका थिए नि बहाना, कसरी कुन तरिकाले कृष्णलाई म चिप्ल्याउँ, थोरै म आफ्नो बुद्धिले कृष्णलाई म फकाउन सकौँ र यो युद्धको मैदानबाट म भाग्न सकौँ, जबकि युद्धको कर्म अनिवार्य भएर आइसकेको थियो र अर्जुन एउटा महत्वपूर्ण पात्र थिए त्यहाँ। अर्जुनको अगाडि यो विशाल कर्म थियो, आइसकेको, आफ्नो अगाडि आएको कर्मबाट भाग्न खोज्ने प्रवृत्ति अर्जुनमा परिव्याप्त थियो र भगवान कृष्णलाई यो थाहा थियो, अगाडि आएको कर्मबाट भाग्दाखेरि जीवनमा कुनै पनि विकास आउँदैन। चाहे त्यो कर्म छोडेर म ध्यान गर्न गएको हुँ, चाहे मन्दिर गएको हुँ या अरू कुनै धार्मिक कृत्यको लागि नै म गएको किन नहुँ, मैले मेरो कर्म छोडेर भागेँ भने त्यो पलायनवादी प्रवृत्ति म भित्र छिर्छ र कोही पनि पलायनवादी मानसिकता भएको व्यक्तिले जीवनको विकास गर्न सक्दैन।
र परमात्मातिर एक कदम पनि चाल्न सक्दैन। त्यही भएर त हामीले आज हेऱ्यौँ भने यत्रा मठहरू, मन्दिरहरू, देवालयहरू भरिएका छन् व्यक्तिहरूले, सन्यासीहरूले, तर धर्म कहाँ छ खै? जो व्यक्ति हृदयमा पलायन लिएर गएको छ, भागेर गएको छ, योभन्दा अर्को ठिक हुन्छ कि भनेर रोजेर गएको छ, त्यो व्यक्तिको चित्त त त्यहाँ गएपछि पनि कहिल्यै जमेर बस्दैन। आफ्नो चुनाव जीवनबाट पाकेर, कर्मबाट पाकेर जो व्यक्तिले धर्मलाई छानेको छ, ध्यानलाई छानेको छ, अध्यात्मलाई छानेको छ, त्यो व्यक्तिले मात्रै जीवनमा केही गहिरो प्रगति गर्न सक्छ ध्यानको बाटोमा, अध्यात्मको बाटोमा। त्यही भएर भगवान कृष्ण भन्दै हुनुहुन्छ कि अर्जुन, कर्म छोडेर म कहीँ पनि जान्न। र अर्को कुरा बडो महत्त्वपूर्ण भन्नुहुन्छ, कर्म नगर्नाले मानिस नष्ट भ्रष्ट हुनेछन्। कसरी नष्ट भ्रष्ट होला त? हेर्नुहोस् त, तथाकथित धार्मिक व्यक्तिहरूले जसले धर्मलाई, अध्यात्मलाई अलिअलि बुझेको छ तर अध्यात्मको समग्रता उपलब्ध भइसकेको छैन, ठूला ठूला सिद्धान्तको मार्फतबाट, चाहे सांख्य होस् चाहे अरू ज्ञान योगको सिद्धान्त होस्, ती सिद्धान्तको मार्फतबाट के भन्छन् भने कर्म गर्नु जरुरी छैन, ज्ञान नै महत्त्वपूर्ण हो। होइन, कर्म नगरिकन व्यक्तिले आफ्नो जीवनमा कुनै पनि अभिव्यक्ति दिनै सक्दैन। कर्म नगरिकन मैले आफूलाई चिन्नै सक्दिनँ। कर्मको माध्यमबाट मैले आफूलाई चिन्ने हो। कर्मको माध्यमबाट म भित्र भएका वासना, इच्छा, आकांक्षाहरूलाई बिस्तारै बिस्तारै मैले सिद्ध्याउँदै लैजाने हो। र त्यो कर्म नगरिकन भाग्ने प्रवृत्ति पैदा भयो भने कुनै पनि व्यक्ति आफ्नो जीवनमा जुन आध्यात्मिक प्रगति छ, ध्यानको प्रगति छ वा जीवन विकासको प्रगति छ, त्यो त पटक्कै गर्न सक्दैन। त्यसैलाई भगवानले भन्दै हुनुहुन्छ नि कि जाति नष्ट हुनेछ। जब कर्म गरेन व्यक्ति, आफ्नो कर्मबाट च्युत भयो, पलायन गर्यो भने ती कुनै पनि व्यक्तिले प्रगति गर्नै सक्दैन। कर्म गर्दाखेरि हामी हजारौं गल्तीहरू गर्छौं, हजारौं त्रुटिहरू हामीबाट हुन्छन्, तर तिनी त्रुटिहरूबाट नै सिकिन्छ। त्यसकारणले कर्म नगर्नुभन्दा कर्म गर्नु अति नै धेरै उत्तम हो। त्यही भएर भगवान भन्दै हुनुहुन्छ विराट ब्रह्मको तर्फबाट कि कर्म नगर्नाले मानिस नष्ट भ्रष्ट हुन्छन् र शंकर, वर्णशंकर पैदा हुन्छ अरे। वर्णशंकर किन पैदा हुन्छ? गहिरोमा हेर्ने हो भने सनातन कालदेखि जुन जाति भनिन्छ नि, त्यो जाति भनेको मनोवैज्ञानिक हो। यो कुनै सामाजिक बाहुन, छेत्री, वैश्य, शूद्र, कुनै माथि कुनै तल भनिएको होइन। व्यक्तिहरू चार प्रकारका हुन्छन्। एउटा ज्ञानमुखी हुन्छ, एउटा शक्तिमुखी हुन्छ, एउटा सम्पत्तिमुखी हुन्छ र एउटा सेवामुखी व्यक्ति हुन्छ। एउटा हुन्छन् जसले ज्ञान सृजना गर्छन्, बार बार ज्ञानको खोजी, ज्ञानको जिज्ञासु। अर्को हुन्छ शक्तिको खोजी, तेस्रो हुन्छ सम्पत्तिको खोजी र चौथो श्रमिक वर्ग, अलिकति श्रम दिने, अलिकति सेवा गर्ने, त्यो किसिमको वर्ग हुन्छ समाजमा। त्यसकारणले व्यक्तिहरू चार प्रकारका हुन्छन्। कुनै पनि प्रकारको व्यक्तिले, चाहे त्यो ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य होस्, शूद्र होस्, उसले आफ्नो अनुकूलको कर्म गरेन र अरू अनुकूलको कर्म गर्न थाल्यो भने उस भित्रको मानसिकता पुरै विखण्डित हुन्छ। जस्तो अर्जुन क्षेत्रीय हुन्, तर उनी कुरा चाहिँ ब्राह्मणको जस्तो गरिरहेछन् कि म ध्यान गर्न जान्छु, यो सबै कुरा छोडिदिन्छु कृष्ण म। अब उनी ध्यान गर्न त जालान्, तर के उनको जीवनमा प्रगति हुन्छ त? पटक्कै हुँदैन। उनको मानसिकता झन बढी बिग्रिन्छ र खण्डित मानसिकता भएका सिजोफ्रेनिक व्यक्ति भएर अर्जुन निस्किन्छन्। त्यसकारणले भगवान भन्नुहुन्छ कि हेर, मैले यस्तो गराएँ भने त, कर्म नगरिकन बस्ने भयो भने त वर्णशंकर पैदा हुन्छन् र त्यसको लाञ्छना मलाई लाग्नेछ। स्वाभाविक रूपमा कोही पनि मनुष्यले आफ्नो कर्म गरेन, आफ्नो मनोवैज्ञानिक रूपमा जुन व्यक्तित्व छ, जुन उभित्रको भाव छ, जुनलाई हामी पथ भन्छौँ जीवन विज्ञानमा, प्रत्येक व्यक्तिले आफूलाई चिनेर आफ्नो जीवन कहानी चिनेर, आफ्नो उद्देश्य चिनेर, आफ्नो मानसिकता चिनेर जुन कर्म गर्नुपर्छ, उसको लागि जुन निर्दिष्ट कर्म हो, स्वभावजन्य कर्म, त्यो कर्मलाई पथ भनिन्छ। त्यो कर्म गरेन व्यक्तिले भने त कुनै पनि व्यक्तिले जीवनमा विकासको अनुभव गर्नै सक्दैन। ऊ शान्त पनि हुन सक्दैन, सम्पन्न पनि हुन सक्दैन, आनन्दित पनि हुन सक्दैन। किनभने प्रत्येक व्यक्ति केही गर्नको लागि बनेको छ, उसको लागि केही निर्दिष्ट प्राकृतिक रूपमा उसको जुन पुरानो वासनाहरू छन् ती वासना अनुसार केही निर्दिष्ट कर्म गर्नुपर्छ व्यक्तिले। त्यसकारणले कर्म नगरेर वा अर्को वर्णाश्रमको, अर्को जातिको कर्म गर्न खोज्यो भने त्यहाँ चाहिँ वर्णसंकर पैदा हुन्छ, भगवान कृष्ण भन्दै हुनुहुन्छ। र भगवान कृष्णले पहिलो पटक मनुष्यको इतिहासमा चार प्रकारका मान्छे हुन्छन्, चार प्रकारका मानसिकता हुन्छन् भनेर घोषणा गरिदिनु भयो। अहिले आएर चाहे फ्रायड हुन्, चाहे एडलर हुन्, चाहे युङ हुन्, चाहे अब्राहम मास्लो हुन् आधुनिकतम, या जेम्स एलेन हुन्, यिनी मनोवैज्ञानिकहरूले पनि भन्छन् कि मनुष्य चार प्रकारका हुन्छन्। भगवान कृष्ण तल्लो जाति माथिल्लो जाति भनेर मान्नुहुन्न। जाति प्रथा त यो देशको सबैभन्दा ठुलो दुष्कर्म मध्ये पर्छ। परमात्माका हामी सन्तान, एकल सकल परमात्माका सन्तान को तल को माथि, त्यसको त कुनै सम्भावनै रहेन र कृष्णको मनमा यस्तो सम्भावना हुने कुरै रहेन। उहाँ यो मनोवैज्ञानिक तरिकाले व्यक्तिले आफ्नो कर्म, स्वभावजन्य कर्म, आफ्नो व्यक्तित्व हेरेर विकास गर्नुपर्छ भन्ने एउटा मोडल दिँदै हुनुहुन्छ हामीलाई। यसलाई ट्यालेन्ट म्यानेजमेन्टको मोडल पनि भनिन्छ। हिजो आज मनोविज्ञानमा, व्यवस्थापनमा यसको पढाइ हुन्छ कि व्यक्तिले कसरी उत्कृष्टता हासिल गर्न सक्छ। भगवान कृष्णको बाटोमा हिँड्ने व्यक्ति जीवनमा, कर्ममा र ध्यानमा दुवैतिर उत्कृष्टता हासिल गर्न सक्छ।